तरकारी ल्याउनु, कोपी ल्याउनु, गोलभेडा ल्याउनु, आलु ल्याउनु, गाजरहरू ल्याउनु, मुलाहरू ल्याउनु, साग सब्जी सबै ल्याउनु है। चामलहरूको गाउँको पिठोहरू सबै लिएर आउनु ल बजारबाट। छिट्टो गरेर आउनु, सब्जीहरू सबै ल्याउनु ल। म चाहिँ यहाँ घरमा नाच्दै गर्छु। ल बाई, स्यु। चाहिँ हाम्रो टिकटकको लागि सुटिङहरू हुँदैछ, किनभने यो एकदम जरुरी छ।
लुगा अलिक राम्रो सुकाउनु है आमा।
के को राम्रो लुगा सुकाउने, यो उयो युट्युबको लागि हाम्रो यहाँ फिल्महरू सुटिङ हुँदैछ बबाल। अनि यो यसरी गर्नुपर्छ, यो लुगा पानी पनि आइराखेको छ, त्यही भएर बबाल। यसरी अहिलेसम्म उज्यालो भइरहेको। आमा, उहिलेको गफ गर्नु न हौ, के गफ गर्दै बस्नु, सुनाउनु न हौ, उहिलेको कसो कसो गर्थ्यो हौ तपाईँले?
खै के गर्छ र हौ, उहिलेको मान्छेको के गफ गर्नु राम्रै।
तै सुनाउनु न।
नानीहरू पाउँदा त हाम्रो पालोमा त ए कता छ मचानको कुना, त्यतातिर कुद्नु पर्थ्यो, लुकेर जन्मिन्थ्यो।
के नानी लुकेको अनि?
अनि मान्छेले देख्छ भनेर नै कुद्थ्यो।
अनि आचेलको त अनि के देख्दा के?
अनि कुदेर जाँदा जाँदै अनि ठुली त मचानमा अँगानमा खसिगयो के। अनि
ए म खसेको?
मचानभित्र जन्मिनु भनेर कुद्दै थिएँ, आँगनमा खसिगयो।
ला।
अनि त्यहाँदेखि त्यहीँ दाउराहरू हुन्थ्यो के।
अनि रुएन म?
रुएन हौ, रुँदै रुएन। अनि त्यहाँदेखि बिलाउनेको दाउरा हुन्थ्यो कि, त्यो दाउराले
अनि के नरुएर दाउराले घोचेको मलाई?
यत्रो पोका थियो, अब नानी पनि रुँदैन, पोका छ जालोभित्र, के हो क्या। अनि यसो कोटाएर त्यो लौरोले फुटाएर हेरेको, कति राम्रो भित्र जालोमा बसिराखेको रहेछ के।
बिचरा। बिचरा।
अनि हेर्दाखेरि राम्रो रहेछ। अनि त्यहीँ नै नालसाल काटेर अनि दुई पखाली गरेर टिपे नै। त्यस्तै हो उहिलेको मान्छेहरूको त।
ए अनि के खान्थ्यो त अनि सुत्केरीमा खानाहरू, फलफुलहरू खान्थे कि खाँदैन थियो?
फलफुल त के को फलफुल त्यतिखेर खोइ जान्दैन थियो। अनि जाँड हुनेले जाँड पकाउँथ्यो।
कस्तो अनि जाँड खान्छ अनि फलफुल पो खान्छ त अहिलेको।
उहिले त अनि
फलफुलहरू हुँदैन थियो?
नानी जन्मिनुभन्दा एक घ्याम्पा जाँड पकाउँथे के, कोदो फलेर मजा गरी बनायो। बाह्रमाने कठुवा हुन्थ्यो, त्यो भरि छानेर राख्थ्यो।
राम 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 राम।
अनि तिर्खा लाग्यो भने यो खानु भन्थ्यो।
अनि त्यो जाँड खाएर मात्दैन, अनि नानी च्याप्टाएर मार्दैन थियो?
मात्दैन थियो, खै चेप्टाएन। अनि त्यहाँदेखि कुखुराहरू काटेर एक दुई छाक, 8-9 छाक दिन्थ्यो। धानको भात र कुखुराको मासु, अनि त्यो जाँड खायो बस्यो।
बिचरा। अनि अनि त्यस्तो समय राम्रो लाग्थ्यो आमालाई?
त्यस्तै थियो उहिले। ए के राम्रो, आचेलको हेरेर त हामी त मान्छे पनि होइन नै। अब अनि
बिचरा, त्यसो नभन्नु न आमा, मान्छे हो नि।
अनि कस्तो त्यस्तो समय होइन, डरलाग्दो समय नै हौ।
भन्नु न।
यसो मान्छेको स्वरूप मात्रै लिएको।
उहिले तपाईँको बाबुआमा चाहिँ कस्तो थियो अनि बाजे बोजू?
खै मेरो बाजे बोजू त,
आमा हो, तपाईँको बाउ आमा कस्तो थियो?
ए मेरो बाबुआमा त कस्तो थियो र अब।
अनि आमा तपाईँको आमा ल्याउँदा के बाजेले झ्याइँ झ्याइँ बिहा गरेर ल्याएको केही कुरा गरेन बाजेले?
होइन होइन, त्यसरी झ्याइँ झ्याइँ उहिलेको बिहे हुँदैन थियो के।
ए अँ।
अनि त्यहाँदेखि आमा अब को मन परेको छ होइन केटीहरू।
अँ।
अनि त्यहाँदेखि बाबुहरूको 8-9 भाइ साथी भेला पाऱ्यो।
अँ।
अनि त्यहाँदेखि उसलाई आमाहरूलाई मन पऱ्यो भने कहाँ जान्छ घाँस दाउरामा, दाउरामा जान्छ कि घाँसमा जान्छ कि कुन आज कहाँ गएछ भनेर पत्तो लगाएर अनि
अँ। अँ। ए। अँ।
10-12 भाइ भेला पारेर अनि घिसाएर ल्याउँथे के तानेर।
अँ।
अनि जुन बुट्टा समात्थे त्यही बुट्टाले खुकुरीले छम्मै हान्यो हातैमा, अर्को बुट्टा समात्यो अर्कोले हान्दै हान्दै तानेर ल्याउँथे नै त्यतिखेर आमालाई बाबुहरूले।
अँ। त्यस्तो जमाना कि त्यो त्यस्तै जमाना?
त्यस्तै हो जमाना उहिलेको, खालि तान्ने चलन।
हैत्तेरिका।
अनि त्यसो गर्थ्यो, खालि तान्दै ल्याउँथ्यो। नाङ्गो झार पारेर ए हुन्थ्यो नै त्यो छड्केले अल्झेर च्यातेर।
अनि लुगा हुँदैन थियो? लुगा चाहिँ के लाउँथ्यो त अनि त्यतिखेर?
सारीहरू।
बाजेहरूले के?
बाजे त के, ए, मेरो बाबुहरू त के धोती लाउँथे नि।
बाउहरूले? ए।
धोती लाउँथ्यो अनि
धोती भनेको चाहिँ त्यो कस्तो?
यस्तो लङ्गौटी भन्छ नि, तल लाउँछ नि त। धोती लङ्गौटी लायो। अनि यति लामो यसो तन्काएर फेर जस्तो पारेर हिँड्थ्यो। अनि हिन्डुल गर्दा चाहिँ सुरुवाल भन्थ्यो होइन।
बिचरा। अनि अरू बेला बस्दा चाहिँ अनि त्यही धोती लाउनु?
त्यही धोती नै लाउँथ्यो।
अनि जाडो हुँदैन थियो आमा?
हुन्थ्यो होला नि, आगो तापेर गोठमा मुढा लिएर पारेर बस्थ्यो बाबुहरू, त्यस्तो थियो।
बिचरा। बिचरा। हाम्रो बाजे? बिचरा।
मेरो बाबुहरू त त्यस्तो नि, आमालाई घिसाएर लिएको, तानेर 10-12 भाइ भेला भएर।
राम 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 राम।
त्यसो गर्थे नि, के को माग्ने चलन थियो र।
बिचरा।
को मन पर्यो त्यही 10-12 भाइ भेला पारे, पछारे ल्यायो।
बिचरा।
त्यसो गर्थ्यो।
अनि त्यो के राम्रै लाग्थ्यो कि?
खै।
आचेलको राम्रो कि त्यो पहिलाको राम्रो?
आचेलको राम्रो नै, आचेल त अब त्यसो गर्यो भने त मार्छ। अर्काको छोरी चेली राजी बिराजी छैन भने होइन, रिपोर्ट गर्यो भने अर्कै, त्यति बेलाको चलन त्यस्तो थियो।
हो त नि।
जो मन पर्यो उही पछारेर ल्याउने चलन थियो।
अनि रुँदैन थियो?
रुएर के गर्नु, रुएर त झन् साह्रो, नाङ्गो झार भएर उनी लान्थे नि हौ, काँधमै बोकेर लान्थे।
बिचरा। बिचरा, कस्तो माया लाग्दो नि आमा।
अनि त्यस्तो पो थियो त उहिले त हाम्रो पालो त।
बिचरा। हत्तेरिका।
पछि पछि धेरै अलिक राम्रो सुध्रिँदै आएको होइन। त्यसरी अर्काको छोरी चेलीलाई हात लाएर मन्जुरी नहुँदा ल्याउनु नपाउने भर्खरै भएको हो के त्यस्तो चलन।
हो।
नभए त कहाँ, उहिले त घाँस दाउरामा कहाँ गएको छ पत्तो लायो, पछारे ल्यायो।
बिचरा। अनि ल ल। आमा, आज चाहिँ आमा छोरीको गफ निकै भयो होइन? दुःख सुखको गफ त्यस्तै हो होइन आमा?
त्यस्तै हो।
के गर्नु अब, उहिलेको जमाना र अहिलेको जमाना भिन्दै छ।
धेरै फरक परिहाल्छ।
बिचरा मेरो आमा त त्यस्तो भइसक्यो, छोरी त यस्तो भइसक्यो, आमा त होइन त नि।
त्यही त।
छोरी त आँखा देख्नु छोडिसक्यो, आमाको त आँखा तिखै छ नि होइन?
मेरो तिखो छ।
ल है साथी हो, आज चाहिँ यति हो। आज अब यहाँबाट बिदा लिनु पर्यो। अनि बिदा लिनेको साथसाथै हाम्रो भिडियो यति मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि त्यो तलको सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यो तलको के भन्छ घन्टी, त्यो घन्टी चाहिँ यस्तो गर्दा थिचेन भने लात्तले पनि दिएर गरिदिनु होला। लात्तले दिँदा पनि भत्केन भने छोडिदिनु होला। हस् त हजुर, धन्यवाद।